नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा तपाईँ हामीले सामान्य रूपमा लिएको प्रजनन स्वास्थ्य अधिकारलाई हाम्रो कानुनले कसरी व्यवस्था गरेको छ र त्यसको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी जानकारी प्रस्तुत गर्नेछौँ र हामीसँग हुनुहुन्छ अधिवक्ता हिरा श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सुन्दा सामान्य लाग्ने, हामी सबैले सामान्य रूपमा लिइरहेको तर संवेदनशील विषय प्रजनन स्वास्थ्य अधिकार, यसलाई चाहिँ हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, यसमा के के कुराहरू पर्छन्?
सिम्पल देखिए तापनि यो चाहिँ एकदमै संवेदनशील कुरा हो हैन। हामीले चाहिँ यसलाई कानुनमा के छ भन्दाखेरि पनि सर्वप्रथम चाहिँ हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मानव अधिकारमा पनि यो चाहिँ यसलाई चाहिँ मानव अधिकारसँग जोडेर यसमा प्रजनन स्वास्थ्य भनेको के हो र प्रजनन स्वास्थ्य अधिकार भनेको के हो भन्ने कुरा चाहिँ प्रथम रूपमा चाहिँ हामीले बुझ्न जरुरी छ। प्रजनन स्वास्थ्य भनेको चाहिँ यो कुनै पनि स्वास्थ्य प्रणाली भयो हैन, प्रजनन अङ्गहरूको स्वास्थ्य, अनि त्यति मात्र नभइकन यो भनेको चाहिँ प्रजनन यौनसँग आउने सम्पूर्ण विषयहरू चाहिँ यसमा समेटिएको हुन्छ। हामीले चाहिँ यसमा हेर्नु पर्दाखेरि चाहिँ प्रत्येक व्यक्तिको सुरक्षित र आनन्दमय यौन जीवनकोसँग चाहिँ हामीले यसलाई तुलना गरेर हेर्ने हो भने चाहिँ सुरक्षा र यो जुन यौनसँग सम्बन्धित कुराहरू छ यसको विषयलाई लिएर र यसमा सन्तान जन्माउनेदेखि लिएर हैन त्यो विषयलाई चाहिँ कसरी हामीले निर्णय गर्ने स्वतन्त्रताको कुराहरू चाहिँ यो स्वास्थ्य अधिकारसँग आउँछ। र त्यति मात्र नभइकन हामीले चाहिँ बुझ्नु पर्दाखेरि प्रजनन स्वास्थ्य अधिकार त्यसपछि मात्रै आउँछ भन्ने कुरा चाहिँ हेर्नुपर्छ। अनि हामीले प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार के हो भनेर हेर्दाखेरि चाहिँ स्वास्थ्य अधिकार भने चाहिँ त्यो हो प्रत्येक व्यक्ति हो जुन चाहिँ जसमा चाहिँ हैन प्रत्येक व्यक्ति र दम्पति जसको चाहिँ आधारभूत अधिकारको मान्यता हो। अनि यसमा चाहिँ हामीले मुख्य गरेर हेर्नुपर्ने कुरा के हो भन्दाखेरि स्वतन्त्रता र जिम्मेवारीपूर्ण रूपमा चाहिँ सन्तानहरू जन्माउने निर्णयको जानकारी लिने तथा यो सम्बन्धी जति पनि कानुनहरू छ या यसमा आधारभूत रूपमा चाहिँ यसलाई विकास कसरी गर्न सकिन्छ भन्ने अधिकारको कुरा चाहिँ यसमा आउँछ। कानुनमा चाहिँ यसलाई चाहिँ कसरी हेरेको छ भनेर हेर्नुहुन्छ भने कानुन यो सुरक्षित मातृत्व तथा अधिकार ऐन 2075 छँदैछ हैन। त्यति मात्र नभइकन हाम्रो मुलुकी अपराध संहिताको दफाहरूले पनि प्रष्ट रूपमा चाहिँ यसलाई खुलाएको छ र त्यो अनुसार चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रजनन स्वास्थ्य भन्दा साथै हामीले चाहिँ शारीरिक रूपमा मात्रै बुझ्छौँ, यो त फेरि मानसिक रूपमा पनि जोडिएको हुन्छ उत्तिकै गरेर चाहिँ अवस्था के छ यसको चाहिँ?
नेपाली समाजमा चाहिँ यो यौन तथा प्रजनन स्वास्थ्य भन्न साथ चाहिँ यो एउटा सामान्य कुरा हो। यो चाहिँ हामीले मान्छेको अगाडि खुलेर बोल्नु हुँदैन या यो विषयमा चाहिँ हामीले बोलिराख्नु जरुरी छैन भनेर चाहिँ मान्छेहरूले चाहिँ यसलाई साधारण रूपमा लिएको छ। तर यो चाहिँ एकदमै गहन विषय हो र यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भन्दाखेरि यो चाहिँ मान्छेको शारीरिक, मानसिक र आर्थिकदेखि लिएर समाजमा रहेको हरेक कुरासँग चाहिँ यो जोडिएको छ। किनभने सबभन्दा महत्त्वपूर्ण विषय भनेको महिलाको स्वास्थ्यसँग हो नि त, किनभने उसले प्रजनन गर्ने काम गर्छ, प्रजनन बच्चा जन्माउने काम गर्छ, जसले गर्दा चाहिँ यो चाहिँ महिलासँग डाइरेक्ट नभइकन पनि यो चाहिँ एउटा आज मानव अधिकारसँग नै हेर्दाखेरि चाहिँ अझ राम्रो होला भन्ने चाहिँ लाग्छ मलाई।
मानव अधिकारको कुरा गर्दाखेरि चाहिँ महिलाको शरीरमाथिको पूर्ण अधिकार महिलालाई नै हुनुपर्छ भनेर जुन चाहिँ पछिल्लो समय चाहिँ एकदमै आवाज उठिरहेको छ विश्वव्यापी रूपमा हामीकोमा पनि, र त्यसलाई सम्बोधन गर्दै जुन कानुनहरू बनिरहेका छन्, जस्तो संविधानमा पनि धारा 38 मा चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन सम्बन्धी स्वास्थ्यको अधिकारलाई पनि सुनिश्चित गरेको छ। त्यसै गरेर चाहिँ ऐन पनि छ हामीसँग 2075, त्यसले चाहिँ जुन मानव अधिकार र महिलाको आफ्नो शरीरमाथिको आफ्नो अधिकारलाई चाहिँ कसरी संरक्षण गरेको छ?
दफा 38लाई भनेर भनिसक्नुभयो। दफा 38मा पनि उपदफा 2 ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मातृत्व, सुरक्षित मातृत्व तथा प्रजनन सम्बन्धी चाहिँ महिलाहरूले चाहिँ महिलाहरू जो गर्भ अवस्थामा रहन्छ उनीहरूलाई चाहिँ कुनै पनि एउटा ललाइ फकाइ हैन, कुनै पनि धाक धम्की दिएर चाहिँ उनीहरूलाई फोर्सफुल्ली चाहिँ अबर्सन गराउनु हुँदैन हैन। गर्भपतन गरायो भने चाहिँ के कस्तो सजायहरू हुन्छ र उनीहरू चाहिँ के कस्तो मातृ यो प्रजनन शिक्षा सम्बन्धी चाहिँ ज्ञान कसरी लिन सकिन्छ, उनीहरूको के के अधिकार छ भन्ने कुरा।
चाहिँ यो दफाहरूमा खुलाएको छ। जस अन्तर्गत चाहिँ हामीले हेर्नुपर्दा चाहिँ उनीहरू महिला तथा सम्पूर्ण किशोर किशोरीहरूलाई चाहिँ यो प्रजनन स्वास्थ्य सम्बन्धी सेवा हैन, सुविधाहरू तथा परामर्शहरू चाहिँ दिनुपर्छ। र त्यति मात्र नभइकन उनीहरू गर्भावस्थामा रहँदाखेरि चाहिँ उसको चाहिँ पेटमा भ्रूणको चाहिँ त्यो जुन पहिचान गर्ने र छोरी मात्र छ भने चाहिँ छोरी छ भने त्यसलाई त्यो तुहाउने जुन हामीहरूको समाजमा देखिरहेको प्रवृत्ति छ त्यो चाहिँ गर्नु हुँदैन। र यसमा जति पनि छ यो प्रसुति सम्बन्धी अधिकारहरू हुन्छ, अनि त्यति मात्र नभइकन परिवार नियोजनको साधनहरू र त्यसको प्रयोग सम्बन्धी अधिकारदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ यो दफामा खुलाएको छ। जस अन्तर्गत चाहिँ हामी यो नेपाल सरकारले बनाएको कानुन र नियमहरू, यो कानुन दस्तावेजहरूले चाहिँ के कुरा खुलाएको छ भन्दाखेरि आकस्मिक रूपमा यो कानुनमा मात्र नभइकन आकस्मिक रूपमा महिलाहरूलाई चाहिँ चाहिने अधिकारहरू कसरी हामीले दिन सक्छौँ र उनीहरूको हक के छ भन्ने चाहिँ यसमा सुरक्षित गरिएको छ।
परिवार नियोजनकै कुरा गर्दाखेरि चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ महिलाको प्रजनन स्वास्थ्यसँग जोडिएको, हैन। यसमा पनि अधिकांश रूपमा हेर्ने हो भने चाहिँ एउटा खाडल जस्तो पनि हामी पाउँछौँ, हैन। प्रजननमा एउटा सन्तान जन्माउने अथवा सन्तान उत्पादन गर्ने रूपमा मात्रै महिलालाई लिइरहेको पनि पाउँछौँ हामीले चाहिँ, हैन। हाम्रै सामु यस्ता उदाहरणहरू छन् कि 35 वर्षको उमेरमा 18 पटक सुत्केरी भएको, हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ होला, अवस्था यस्तो छ हामीकोमा, हैन।
जति पनि यो मातृत्व, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार छ नि, त्यसमा चाहिँ एक अधिकार सम्बन्धी ऐनमा चाहिँ के कुरा खुलाएको छ भन्दाखेरि महिलाले चाहिँ गर्भपतन गर्ने अधिकार छ भनेर जुन 2000 सन् 58मा आयो नि, सो आइसक्दाखेरि पनि महिलाहरूले चाहिँ आफ्नो गर्भमा रहेको बच्चा चाहिँ आफैले चाहिँ अबोर्सन गर्ने अधिकार छैन, पुरुषले उसलाई चाहिँ हुन्छ नभनेसम्म गर्ने वातावरण छैन। सर्वेक्षणको कुरा गर्ने हो भने यो आइपास नेपालले चाहिँ नेपालको सहकार्यमा चाहिँ यो नेपाल जनसङ्ख्यात्मक सर्वेक्षण जुन स्वास्थ्य सर्वेक्षण 2022मा भएको अनुसार म हजुरलाई भन्न चाहन्छु होइन। त्यसमा चाहिँ के भनेर खुलाएको छ भने अहिले पनि हालसम्म पनि आउँदाखेरि अधिकांश महिला किशोर किशोरीहरू चाहिँ 15 वर्षदेखि 19 वर्षको उमेर समूह नै बिहे गर्ने र त्यही समूहमा नै उनीहरूको चाहिँ गर्भ रहने कुराहरू खुलाएको छ।
त्यो त शारीरिक रूपमा पनि जोखिम भनेर चाहिँ तथ्याङ्कले पनि देखाइसकेको छ।
हजुर हजुर, शारीरिक रूपमा पनि जोखिम हो, हजुर, तथ्याङ्कले पनि देखाएको छ। जस अन्तर्गत चाहिँ 27.1% चाहिँ महिलाहरू किशोरहरू चाहिँ 15देखि 19 वर्षको उमेरमा चाहिँ उनीहरूले विवाह गर्ने र त्यही उमेर समूहमा चाहिँ किशोरहरू भनेको चाहिँ 6.4% मात्रै विवाह गरेको पाइएको छ। र त्यति मात्र नभइकन यो अधिकांश किशोर किशोरीहरूको हकमा पनि 14%ले चाहिँ यो जुन 15 वर्ष र 19 वर्षको उमेरमा नै उनीहरू चाहिँ गर्भवती हुने र त्यही समूहमा नै 10%ले चाहिँ बच्चाहरू जिउँदो जन्माउने होइन। बाँकी 2% चाहिँ त्यो सर्वेक्षण अनुसार 2%ले चाहिँ आफ्नो बच्चाहरू खेर पठाएको या खेर गएको यो जुन शारीरिक प्रजनन स्वास्थ्यको कारणले गर्दाखेरि। र त्यति त्यो सर्वेक्षणको टाइममा जुन 2022 भनेको छ त्यो 2022को टाइममा चाहिँ 2% चाहिँ त्यो बेलामा पनि गर्भमा रहेको भन्ने कुरा खुलाएको छ। र त्यति मात्र नभइकन हजुरले हेर्नुहुन्छ भने यो जुन हामीहरूको कुन समुदाय र कस्तो समुदायमा चाहिँ यो बढी मात्रामा देखिएको छ भन्दाखेरि चाहिँ हामीले यो सर्वेक्षण गर्दाखेरिको जानकारी पाए अनुरूप चाहिँ यो जुन मुस्लिम समुदायमा चाहिँ 21% चाहिँ 22% अझ 22% चाहिँ मुस्लिम समुदायको महिलाहरू चाहिँ यो छिट्टो नै बिहे गर्ने र गर्भावस्था रहने भन्ने कुरा हामीले पाएका छौँ। र त्यति मात्र नभइकन दलित समुदायका महिलाहरू 21% भनेर त्यस सर्वेक्षण अनुसार नै हामीले थाहा पाएका छौँ भने अधिकांश नेपाल अधिराज्यभरिमा नै जति पनि महिला दिदीबहिनीहरू छन् त्यो मध्येमा 33% चाहिँ अशिक्षित नै रहेको, जस अन्तर्गत चाहिँ 8% मात्र महिला दिदीबहिनीहरू चाहिँ साक्षर रहेको, त्यो माथि पनि 8 पास मात्रै भएको के त्यति मात्र पाइसक्दाखेरि चाहिँ हामीले यो हामीहरूको नेपाल अधिराज्यभरिमा चाहिँ कसरी चाहिँ यो जुन प्रजनन स्वास्थ्यको ज्ञान छ कि छैन भन्ने कुरा त्योबाट पनि छर्लङ्ग हुन्छ। र प्रादेशिक रूपमा हेर्नु पर्दाखेरि चाहिँ जुन यो कर्णाली प्रदेश छ, कर्णाली प्रदेशमा पनि 21% चाहिँ महिला दिदीबहिनीहरू चाहिँ सानो उमेरमा नै यसरी गर्भ रहने बिहे गर्ने कुराहरू हामीले हेर्न सक्छौँ र समाचारहरूमा हामीले पढिरहेको देखिरहेका छौँ, जहाँ छाउपडीको कुराहरू छ होइन। यी सम्पूर्ण यावत कुराहरू चाहिँ यो प्रजनन हजुर हजुर महिना यो सम्पूर्ण कुराहरू चाहिँ प्रजनन स्वास्थ्य प्लस महिनावारीसँग जोडिएर आएको र उनीहरूको हेल्थलाई चाहिँ कतिको नेग्लिजेन्ट गरिएको छ भन्ने कुरा चाहिँ योबाट पनि प्रष्ट हुन्छ होइन।
महिनावारी पनि त उत्तिकै महत्त्वपूर्ण रहन्छ यसमा त।
अनि त्यति मात्रै नभइकन यो जुन सर्वेक्षण भयो त्यो बेलामा रोप्से भन्ने ठाउँमा चाहिँ एउटा मैले पढे अनुसारको चाहिँ मनिषा चेपाङ भन्ने जसको चाहिँ चेपाङ समुदायमा चाहिँ यो जुन गर्भावस्थाको चाहिँ शिक्षाको चाहिँ कमी भनेर एउटा टपिक मैले हेडलाइन पढेको थिएँ। त्यस अनुसार चाहिँ जो मनिषा चेपाङ छ उहाँ 28 वर्ष उमेरको हुँदैमा नपुग्दैमा उहाँले चाहिँ 7वटा बच्चा जन्माउनु परेको कारण चाहिँ के हो भन्दाखेरि उहाँले 21 वर्षको उमेरमा छोरी जन्माउनु भयो र वंशको कुल धाम्ने बिडो धाम्छ यसले भनेर चाहिँ परिवारले भन्दाखेरि चाहिँ होला त नि भनेर उहाँले चाहिँ निरन्तर रूपमा बच्चा जन्माउनु भएको। सो कुरा चाहिँ जन्माइसक्दाखेरि पनि पछि 2वटा 3वटा बच्चा भइसकेपछि पनि उहाँले चाहिँ जुम्ल्या बच्चा छोरा जन्माउनु भएको।
मैले अलिकति यहाँनिर जोड्न चाहेँ, यस्ता उदाहरण त हामीसँग प्रशस्तै छन् होइन।
हजुर हजुर हजुर।
छोरा पाउने दबाबमा चाहिँ धेरै महिलाहरूले चाहिँ वर्षेनी जस्तो सन्तान जन्माउने, अझ जोखिम पनि उत्तिकै छ भएन भनेर ज्यानैसम्म गुमाएका उदाहरण त हामीसँग धेरै नै छन्। जस्तो दबाब दिने गरिन्छ नि, छोरै पाउनुपर्छ अथवा यतिवटा सन्तान तैँले जन्माउनुपर्छ भनेर चाहिँ महिलाको जुन प्रजनन स्वास्थ्यको अधिकारलाई चाहिँ आफ्नो श्रीमान भनौँ, परिवारका अन्य सदस्य भनौँ अथवा समाजले बनाएको एउटा संरचनाले चाहिँ दबाब दिइरहेको हुन्छ। ऐन पनि आएको छ, संविधानले पनि सुनिश्चित गरेको छ। यसले चाहिँ कसरी लिन्छ अथवा त्यो महिलाले त्यो अधिकार प्रयोग चाहिँ कसरी गर्न सक्छ यो अवस्थामा?
कतिपय महिला दिदीबहिनीहरू त अन्यलमा हुनुहुन्छ कि उहाँहरूलाई कानुनको बारेमा कतिपयलाई थाहा पनि होला, थाहा पाएर पनि यो हाम्रो पितृसत्तात्मक देशमा चाहिँ श्रीमानसँग सोधेर नै गर्नुपर्ने, निर्णय गरेरै गर्नुपर्ने भन्ने अवस्था छ। अनि अर्को जहाँ कानुनको कुरा छ, कानुनमा त हाम्रो प्रष्ट रूपमा दिएको छ नि त, किनभने जुन गर्भान्तरको कति गर्भान्तरमा र कति समयमा र कुन हजुर
जस्तो प्रष्ट रूपमा दिएको छ भन्दा हाम्रो दर्शकहरू जो चाहिँ हामीलाई यति बेला हेरेर बस्नु भएको छ उहाँहरूलाई पनि जानकारी गराइदिनुहोस् न, कुन कुन अधिकार चाहिँ महिलाले चाहिँ उपभोग गर्न सक्छ यस्तो अवस्थामा?
दफा 38ले त प्रष्ट रूपमा अघि हामीले कुरा गरिसक्यौँ। यो बाहेक पनि हामीले हेर्ने हो भन्दा चाहिँ मुलुकी अपराध संहिताको दफा 178मा चाहिँ गर्भनिरोध गर्न नहुने भन्ने कानुन खुलाएको छ। त्यसको उपदफा 2मा के भनेको छ भने जो चाहिँ रुग्णताको विषयहरू पनि हुन्छ नि, त्यसमा रुग्णताको विषयलाई लिएर या जो प्रेग्नेन्ट छ महिला दिदीबहिनीहरू उनीहरूलाई चाहिँ फोर्सफुल्ली चाहिँ यस्तो प्रेग्नेन्सीलाई फाल्न लगाएमा या अबर्सन गराएमा चाहिँ के कस्तोहरू कानुन प्रावधान छ भनेर प्रष्ट रूपमा दिएको छ। जस अन्तर्गत चाहिँ जुन 12 हप्तासम्मको जुन शिशु बस्छ नि उसलाई चाहिँ हामीहरूले चाहिँ अबर्सन गराएमा चाहिँ हामीहरूले चाहिँ 1 वर्षदेखि 10,000 रुपियाँसम्म जरिवाना लाग्छ भन्ने कुराहरू भयो। अनि अर्को भनेको चाहिँ जो 2 हप्तादेखि 25 हप्तासम्मको चाहिँ जो शिशुहरू हुन्छ, गर्भ हुन्छ, त्यसलाई चाहिँ त्यो गरायो भने चाहिँ 3 वर्षदेखि होइन 30,000 रुपियाँसम्म चाहिँ यसको जरिवाना छ भन्ने खुलाएको छ। र त्योभन्दा 25 हप्ताभन्दा माथिको जुन हामीहरूले अबर्सन गराउँछौँ त्यसको लागि चाहिँ हामीहरूको 5 वर्षदेखि 50,000सम्म जरिवाना रहेको छ। र त्यति मात्र नभइकन जुन यो रुग्णताको जुन केसेसहरू छ, रुग्णताको अवस्थामा यसको पनि छुट्टै कानुनमै प्रावधान छ, जस अन्तर्गत चाहिँ रुग्णताको कारण देखाएर चाहिँ कुनै पनि महिला दिदीबहिनीहरूलाई चाहिँ घरबाट निकालिदिने या डिभोर्स गर्ने यस्तो खालको क्रियाकलापहरू भएमा चाहिँ सो गरे बापत चाहिँ 1 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवाना हुने कुराहरू पनि खुलाएको छ। र त्यति मात्र नभइकन हजुरलाई चाहिँ मैले यो कुरा पनि प्रश्न पार्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने सोही दफा जुन 178 छ, 179मा के कुरा खुलाएको छ भने कस्तो कस्तो अवस्थामा चाहिँ हामीहरूको यो जुन अबर्सन गर्न मिल्छ भन्ने कुरा छ। त्यसमा चाहिँ यदि महिलालाई चाहिँ दीर्घरोग लागेको या उसको शरीरले चाहिँ त्यो बच्चालाई राख्न सक्ने अवस्था छैन भने चाहिँ 18 हप्तासम्म चाहिँ अबर्सन चाहिँ गर्न सकिन्छ भन्ने कुरा जुन छ नि, यो चाहिँ अलिकति मलाई यो कानुनमा चाहिँ यो चाहिँ अलिकति हाम्रो संविधानबाट नै अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। किनभने चाहिँ 18 वर्ष किन, यो त हामीले महिलाको प्रजनन स्वास्थ्यसँग कुरा गरिरहेछौँ नि। जब महिलाको प्रजनन स्वास्थ्यसँग कुरा गर्छौँ भने जो बच्चालाई मैले राखेर मेरो शरीर बिग्रिन्छ भने त त्यसको लागि म 18 हप्ता किन कुर्ने? एट the time हामीले त त्यो जुन बेलामा मलाई यो छैन, मेरो लागि सही छैन भन्छ, त्यही टाइममा हामीले गर्न पाउनुपर्ने अधिकार हो नि त। यो कुरा चाहिँ मलाई चाहिँ यो अलिकति हामीहरूले सोच्नुपर्ने विषय जस्तो लाग्छ।
महिला चाहिँ आमा बन्नु भनेको सहज छैन पक्कै पनि होइन। हामी मृत्युवरण गरेका घटनाहरू पनि सुन्ने गर्छौँ होइन। यो सहज र सुरक्षित जुन मातृत्वको अधिकार दिएको छ यो अझै पनि हामीले पाइरहेका छैनौँ होइन। हाम्रा विभिन्न भौगोलिक विकटताहरू भएका होलान् होइन, विविधताहरू भएका ठाउँहरू छन्, हाम्रो समाज पनि त्यही खालको छ, सबैतिर उस्तै छैन होइन। सुरक्षित मातृत्वको एउटा मुख्य रूपमा रहने जुन यो सेवा सुविधा राज्यले प्रदान गर्नुपर्छ भनेको छ, यसमा चाहिँ कस्तो पाउनुहुन्छ यहाँहरूले चाहिँ?
महिला दिदीबहिनीहरू जो छ उहाँहरूलाई चाहिँ पहिला सुरुमा उहाँहरू डिपेन्डेन्ट हुनुभयो।
उहाँहरूलाई अधिकार छ भन्नेलाई पनि कस्तो भयो भने होइन, श्रीमानसँग एकचोटि चाहिँ सल्लाह गर्नुपर्छ, यो बारेमा चाहिँ सल्लाह गर्नुपर्छ, उहाँले जे भन्छ त्यही गर्छु भन्ने विषय लिएर आउनुहुन्छ। र जहाँसम्म हाम्रो कानुनले दिएको छ उहाँहरूमा पनि यो जुन इम्प्लिमेन्टेसनको पार्टमा जब हामी आउँछौँ सरकारबाट पनि कहाँ कहाँ चुकेको जस्तो लाग्छ कि यो चाहिँ इम्प्लिमेन्टेसन कहाँनिर भइरहेको छैन भन्दाखेरि चाहिँ महिला दिदी बहिनीहरू आफैमा पनि सजग नभएको, जसले गर्दाखेरि चाहिँ होइन मलाई पनि परिवारले भनिसक्दाखेरि चाहिँ मलाई पनि छोरा चाहिँ चाहिन्छ, किनभने मेरो जुन खानदानको कुलको बिड जुन अघि मैले इक्जाम्पल भने कुलको जो जुन बिडा थाम्नको लागि होइन छोरा नै चाहिन्छ भन्ने उहाँहरू पनि कतिपय अवस्थामा त्यही लैलेमा लाग्नु भएको छ कि।
तर अब चाहिँ त्यसो गर्नु पर्दैन है, हाम्रो संविधानले नै सन्तान भनेर चाहिँ लेखिदिएको छ।
हजुर
पहिला छोरा वा छोरी भन्ने थियो भने चाहिँ अब चाहिँ सन्तान मात्रै भनेको छ।
हजुर
त्यहाँ चाहिँ लैङ्गिक विविधतालाई पनि हटाएको छ, अब चाहिँ कानुनले त्यसलाई दण्डनीय बनाएको छ।
हजुर।
यो चाहिँ बुझ्न जरुरी छ। जस्तै यहाँले सचेतनाकै कुरा गर्नुभयो होइन, सचेतनाको कुरा गर्दाखेरि हाम्रो सचेतनाको अवस्था कस्तो छ होइन? कति महिलाहरू कोही आउनुहुन्छ तपाईँहरूले काम गर्ने क्रममा त्यस्तो म माथि अन्याय भयो अथवा मलाई जबरजस्ती बच्चा जन्माउन लगाइयो अथवा छोरै पाउने दबाब भयो म माथि भन्ने त्यस्तो खालको कहीँ आउनुहुन्छ न्याय माग्नको लागि?
कानुनी सल्लाह दिने बेलामा चाहिँ मैले दुई तिनवटा मुद्दा चाहिँ देखेको छु, जसमा चाहिँ श्रीमानले चाहिँ मलाई नचाहँदा नचाहँदै पनि हामी चाहिँ अब बच्चा बनाऊ, दुईजना भएर छोरी भइसक्यो, छोरा चाहिँ चाहिन्छ हामीलाई जसरी भए पनि भन्ने कुरादेखि लिएर मलाई चाहिँ बच्चा पाउन मन लाग्दा लाग्दै पनि उसले चाहिँ जुन त्यो भ्रूणको चाहिँ चेक गरेर होइन चाहिँ मेरो यो तुहाइदियो, त्यही भएर अहिले मसँग बच्चा पनि बसेन, मलाई गाह्रो भयो, मलाई श्रीमानले यस्तो यस्तो अन्याय गर्नुभएको छ भनेर आउनु पनि हुन्छ। तर यो विषयमा पनि हामीसँग त कानुन छ नि त।
उहाँले न्याय पाउनुहुन्छ?
यस्तो छ, यो विषयमा पनि हाम्रो कानुन त छ, किनभने भ्रूणको जब हामीले हाम्रो कानुनमा नै जुन दफा 178कै कुरा गरौँ, त्यसमा पनि त 78को 8मा के कुरा प्रष्ट रूपमा खुलाएको छ भन्दाखेरि यदि हामीहरूको कुनै पनि गर्भावस्थामा रहेको महिलाको भ्रूण चेक गर्नु नै मात्र भने पनि अपराध हो, छोरा कि छोरी छ भन्नु नै भनेर चेक गर्नु मात्र पनि अपराध हो र सो चेक गरे बापत चाहिँ 3 महिनादेखि 6 महिना कैद हुन्छ भनेर खुलाएको छ। र सो चेक गरेर त्यो जुन गर्भ छ त्यसलाई चाहिँ अबर्सन गरायो भने त त्यस सो दफा अनुसार नै थप गरेर 1 वर्ष सजाय हुन्छ भनेको छ नि। तर पनि यसमा चाहिँ कस्तो छ भने न्याय पाउने र नपाउने पाटोमा कस्तो छ भन्दाखेरि महिला दिदीबहिनीहरूले मुद्दा गर्नुहुन्छ र अवश्य रूपमा कानुनमा पाउँछ, किनभने उहाँ त अननोन हुनुहुन्छ नि त। हाम्रो महिला दिदीबहिनीहरूको यो स्थिति कस्तो छ भन्दाखेरि कानुनले दिएको छ र हामी न्यायको लागि जाँदाखेरि यही दफाहरूले टेकेर जाँदाखेरि अवश्य रूपमा चाहिँ कानुनले चाहिँ न्याय दिएको।
तर सचेत गराउने जिम्मा पनि त राज्यकै हो फेरि।
हजुर, सचेत गराउने जिम्मा पनि राज्यकै हो र सचेत गराउने स्थानीय रूपमा जब जुन 2058देखि जुन जब चाहिँ यो कानुन आयो 73 पछाडि होला, 73 पछाडि चाहिँ यो जति पनि सरकारहरूले स्थानीय रूपमा चाहिँ यसको यो विषयलाई लिएर चाहिँ हरेक स्वास्थ्य चौकीहरूमा चाहिँ होइन निःशुल्क अबर्सनको व्यवस्थाहरू गरेको छ र दिदीबहिनीहरू त्यहाँसम्म पुग्नु भएको।
स्वास्थ्य सेवै नपाएर पनि त धेरैजनाले ज्यान गुमाइरहेका छन् नि, अवस्था त त्यो पनि छ फेरि।
हजुर हजुर, यो कुरालाई हामीले हेर्नुपर्दा चाहिँ यो कस्तो ठाउँमा भएको छ भन्दाखेरि अघि मैले इक्जाम्पल दिइहालेँ, प्रादेशिक रूपमा हेऱ्यो भने कर्णालीतिर होइन, कर्णालीतिरको दिदीबहिनी महिला दिदीबहिनीहरूलाई चाहिँ यो ज्ञान अलिकति नपुगेको हो कि या पुगेर पनि उहाँहरूसँग अशिक्षित भएको, जति मैले अघि भने 10% महिला दिदीबहिनी या नेपाल अधिराज्यभरि नै 33% महिला दिदीबहिनीहरू त अझ पनि अशिक्षित छन् भनेर हामीले भनिराख्दाखेरि त यो 21औँ शताब्दीमा अहिले पनि यो प्रजनन स्वास्थ्यको बारेमा अझ पनि मान्छेहरू लजाउने होइन, अझ पनि गोपनीयता राख्ने र यो कुरा चाहिँ चाहिँदै नचाहिने हो या चाहेर पनि बोल्न नसकेको हो कि भन्ने जस्तो मलाई लाग्छ कि।
अझ कानुन मात्रै बनाइदिएर ल है हाम्रो दायित्व त पुरा भयो भनेर त्यत्तिकै राज्यले चाहिँ कानुनमै सीमित गरेको पो हो कि?
कानुनमा मात्र सीमित भएको पनि भन्न मिल्दैन, किनभने स्थानीय तहबाट पनि कतिपय कार्यक्रमहरू होइन वडादेखि लिएर नगरहरूमा पनि यो कार्यक्रमहरू गरिरहेका छन्, तर उहाँहरू कहाँ गएर चाहिँ यो विषयमा अन्यलमा पर्नुभयो भने अझ पनि खुल्न सक्नु भएको छैन कि। हुनसक्छ यो भनेको चाहिँ कन्जर्भेटिभ माइन्ड पनि हुनसक्छ, किनभने यो कुरा घरबाट बाहिर गयो भने समाजले के भन्ला, या योभन्दा बढी मैले देखाएँ या भने भने पनि अब मलाई कसरी त्यो रूपले हेर्ला भन्ने जुन कन्जर्भेटिभ माइन्ड छ उहाँहरूको, त्यसले गरेर पनि यो विषयलाई चाहिँ अझ गाह्रो बनाएको जस्तो मलाई लाग्छ।
मुलुकी संहिता आउनुभन्दा अगाडि चाहिँ सन्तान नभएको अवस्थामा पनि सम्बन्ध विच्छेद गर्ने क्लजहरू पनि त थिए हाम्रा, होइन? अहिले चाहिँ हामीसँग 2075 ऐन पनि आइसकेको छ। अब यो ऐनले मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन जुन एउटा महिलाको शारीरिक र मानसिक रूपमा जोडिएको हुन्छ, उसको मानव अधिकार पनि हो, यसलाई कति समेट्न सकेको छ?
यसलाई चाहिँ पूर्ण रूपमा समेटेको छ कानुनमा, तर यसलाई चाहिँ कतिको इम्प्लिमेन्टेसनमा गएको छ भन्ने कुरामा चाहिँ अझ पनि यो चाहिँ अझ हुन चाहिँ बाँकी नै छ। किनभने हरेक कुरामा यो बनिसक्यो र यसलाई चाहिँ अब सरकारले नै हो गर्ने भनेर बस्नुभन्दा पनि सरकारको जिम्मेवारी हो, तर कतिपय रूपमा चाहिँ जनता पनि आफै सचेत हुनुपर्छ जस्तो लाग्दछ। हजुरले रुग्णताको कुरा गर्नुभयो, रुग्णताकै अवस्थालाई हेरेर कतिपय महिला दिदीबहिनीहरूलाई चाहिँ डिभोर्स गर्ने, आमा बन्न सकिन त्यही भएर डिभोर्स गर्ने या घर निकाला गर्ने होइन, अनि विस्थापन गर्ने, यस्तो कानुन पनि त छ नि। तर मान्छेहरू त्योबाट चाहिँ किन डराइरहेका छैनन् या किन सचेत भइरहेका छैनन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र जहाँसम्म मलाई लाग्छ यो 73 पछाडि चाहिँ जति पनि स्वास्थ्य चौकीदेखि लिएर स्थानीय रूपमा चाहिँ यो विषयलाई लिएर चाहिँ कार्यक्रमहरू हुनेहरू चाहिँ भइरहेको छ, तर अझ यो ग्रामीण विकासतिर चाहिँ ग्रामीण जुन एरियाहरू छ त्यहाँसम्म चाहिँ नपुगेको हो कि या अझ यसलाई पहल गर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ।
यहाँले कानुनी रूपमा चाहिँ जो महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने यो विषयमा यो प्रजनन स्वास्थ्य अधिकार भनेको चाहिँ एउटा व्यक्ति मात्र नभइकन होइन, व्यक्ति र यौनसँग सम्बन्धित स्वास्थ्यसँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि चाहिँ बच्चा जन्माउन सक्षम भइसक्दाखेरि चाहिँ कति बच्चा जन्माउने, कुन समयमा जन्माउने र कति समयमा जन्माउने भन्ने कुराको चाहिँ निर्णय आफैले गर्ने हो, स्वयंले गर्ने हो, जुन स्वतन्त्रताको अधिकार अन्तर्गत आउँछ। र हामीले त्यो कुराको निर्णय चाहिँ सही र समयमा नै गर्न सकियो भने चाहिँ यसलाई चाहिँ अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले महिलाको प्रजनन स्वास्थ्य अधिकारलाई हाम्रो कानुनले कसरी सम्बोधन गरेको छ, कुन कुन कानुनहरू रहेका छन् र तिनको कार्यान्वयनको अवस्था कस्तो रहेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।